छु परी निनीको घरमा।
घरमा।
हामीलाई आज चाहिँ परी निनीले यहाँ घरमा खाना खिलाउनु बोलाउनु भएको छ। त्यसै कारण म पनि मम्मीको साथ जिद गरेर जानु आँटेछु।
र आज चाहिँ हाम्रो परी बहिनीको घरमा आन्टीले आज खाना खानु बोलाउनु भएको छ। हामी अस्ति माथि घर तल घर सबैलाई बोलाउनु भएको छ। र म चाहिँ भर्खरै जाँदैछु, किनभने चाहिँ बिहान चाहिँ म बजार गएको थिएँ कामले, अनि त्यसपछि चाहिँ हाम्रो मिटिङ थियो एसएचजीको, र भर्खर भर्खर आएर अलिक ढिलो भयो मिटिङ चाहिँ, त्यही भएर अब चाहिँ माथि जाँदैछु। र आजको ब्लगमा चाहिँ त्यही छ, आन्टीले खाना खानु बोलाउँदैछ हामी सबलाई, अनि म चाहिँ नाइरालाई पनि लिएर जाँदैछु, अनि नानाहरू चाहिँ माथि हुनुहुन्छ। र अब चाहिँ म तपाईँहरूलाई त्यता लिएर जाँदैछु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला। अनि हामी चाहिँ आन्टीहरूकोमा आइसकेको छु। आज ढिलो आएँ म। आन्टीले बिचरा खाना बनाउनु हुँदैछ।
के हो यो?
यो भिडियो।
ए भिडियो?
हजुर।
ए लाइभ होइन, लाइभ रेकर्डिङ होला।
लाइभ होइन, रेकर्डिङ हो। हाम्रो आइसा नाना यता बसिरहनु भएको छ। तपाईँले चाहिँ के बनाउनु भएको पनिरको?
पनिर कोफ्ता बनाएको गाइस।
यता चाहिँ ग्रेभीहरू बनाउनु भएको।
सब्जी बनाइदिएको आमालाई।
र यता चाहिँ डान्स हुँदैछ। लु नाचिदिनुहोस्। लाइट आयो नि त। नाच्नुहोस् न, जस्तो पनि नाच्नुहोस्। लु छिटो छिटो नाच नाच छिटो। ए हुन्छ। आज खाना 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 पार्टी आज यता। बिस्तारै खाना पस्किदिनु हुँदैछ। अब चाहिँ खाना स्टार्ट।
तपाईँ सुँगुर के खानुहुन्छ?
गर्नु पर्यो नि हौ।
यो बिना मामालाई सब्जी।
लु आइसा नाना, हाम्रो आइसा नाना लगिदिन्छ सब्जी, भित्रदेखि हालिदिनुहुन्छ। तपाईँको के के छ? चिकन, सब्जी।
नि त्यस्तो खै।
बोलाएर छिटो पापालाई खाना खानु बोलाऊ, छिटो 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 जाऊ। यस यस, सेवानी खाना पस्किदिनु हुँदैछ। हामी खाएको मात्रै भिडियो गरौँ, फेरि लजान्छ होला सबै खाना खाने। देखाउँ न यता के के छ। तपाईँको यता मासु छ, अनि यता पनि छ। यो के हो? कसको चिकन? चिकन, अनि पर पनि चिकन, अनि यता पनिरको सब्जी हेरिसक्नुहुन्छ तपाईँहरूले।
हेर यहाँ ग्रेभी सुकेछ है गाइस।
अनि यता चाहिँ माछा फ्राई सबै निकालिदिनु हुँदैछ।
ग्रेभी सुकेछ।
यो निनीलाई अरे।
शिवांशलाई।
निनीले के के खानुहुन्छ?
यो पानी हालिकन तताउनु पर्छ।
यो निनीको सब्जी हालिदिनुहोस् न यसमा। लु बाहिर लगिदिनुहुन्छ अरे। यो निनीको आन्टी। हजुर। दाल निनीलाई यता दिनुहोस् न। दालहरू के के हाल्नुहुन्छ? चम्ची लिनुहोस् निनी, चम्ची। लु हामी गएको बाहिर, खाँदै गर्नुहोस् है। जय हरि। यहाँ चाहिँ मेरो हस्बेन्डले खानुहुँदैछ सुँगुरको मासु अनि कुखुराको मासु। प्रज्ञान आउँछ अरे अहिले। किन? दार्जिलिङमा छ? ए, अनि हाम्रो सिद्धु भाइले चाहिँ चिकन मात्रै खाँदैछ।
पानी ल्याउनु भन्नु।
पानी मैले मेरो बुढा पानी, नाना पानी दिनुहोस् न यता। अनि आइसा नाना यता खानुहुँदैछ। कसको लास्ट सुँगुर र चिकन खाँदैछ। अनि हाम्रो नाइरालाई मैले ब्रेक गर्दैछु। हजुर।
म खुवाइदिन्छु।
हाम्रो आइसा नाना मजाले खाइदियो सुँगुरको मासु, कुखुराको मासु। यता हेर्देऊ त, खानु त दिनुहोस् भन न, खानु दिनु हुँदैन, डिस्टर्ब गर्नुहुन्छ भन न।
दाल हौ।
दाललाई दिउँ पापा, सिद्धुलाई। हाम्रो बाजे पनि आइपुग्नु भयो, बाजेलाई निकालिदिनुहोस्।
अङ्कललाई।
ए अङ्कल पनि।
सिधो।
बाजेलाई भात निकालिदिनु हुँदैछ। मेरो छोरी चाहिँ भात खाँदैछ।
खाएर आउँछु ल।
र मेरो खाना यता छ, चिकन चटनी दालहरू छ। एक चमच खाइदिनुहोस्। लु कसले खानुहुन्छ?
बिहामा
लु तपाईँले खाइदिनुहोस्। बिचरा सब्जी अलि हाल्नुहोस् ल। लु आइसा नानाले हालिदिन्छु नि।
मेरो गाइजहरूले अस्ति राम्रो खानु पाएन, आज अलिअलि खानु पाइदिएको।
आन्टीले सबलाई खिलाउनु भएको। लु हाम्रो आइसा नानाले क्यामेरा सम्हाल्छ।
गाइस एउटा हालिदिन्छु नि।
हुन्छ हालिदिनुहोस्, पनिर खान्छु मैले। ल
अब हालिदिउँ मैले एउटा, टेस्ट गर्नु न।
thank you. आइसा नाना देख्दैछु।
अब एउटा खानु न।
कस्तो छ भाइजू? कस्तो छ?
डाइट है।
मिठो छ, दामी छ।
भिजलीहरू कसले खान्छ?
तिलको चटनी,
खिचडीहरू।
पनिर कोफ्ता, चिकन चटनी, सुँगुरको मासु, माछा।
पनिर, मासु,
लु अब हामी खाना खाएको, खाना खाइसकेर भेट्छौँ। अहिले चाहिँ हामीले खाना खाइसक्यौँ, एकदमै टन्नै भयो। अनि आन्टीहरू चाहिँ जानुभयो, पूर्णिमा आन्टी अनि सबै नाना चाहिँ जानुभयो। अनि यता भाँडा धुवाइ हुँदैछ, नानाले धुनु हुँदैछ।
स्याल स्यालले जान्छ नि त है।
लु हेरिदिनुहोस् कसले भाँडा धुनु हुँदैछ। उहाँ नानाले धुनु हुँदैछ भाँडा।
मुला।
ला यता ठोकिँदा उता ठोकिँदा नानाको।
यो कसको स्कार्फ हौ?
र आइसा नाना सिद्धुले चाहिँ आगो ताप्दैछ। अब चाहिँ नानाले भाँडा मोलिसकेर अनि हामी जान्छौँ। यस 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 यस। र अब चाहिँ हामी एकछिनपछि जान्छौँ, नानाले भाँडा मोलिसक्नुहुन्छ, त्यसपछि चाहिँ जान्छौँ घर। खानासाना भइसक्यो। लु धुनुहोस् है राम्रोसित।
अचार मात्रै रह्यो, कस्तो दामी अचार बनाएको।
खै भाँडा धुनेको यता हेरिदिनुहोस्। अनुहार, भाँडा धुनेको अनुहार चाहिँ यता छ।
नहेर्नु नहेर्नु, अघि त पुरा नाच्दै थियो, अहिले भाँडा पनि धुँदैछ है।
खुसी है भाँडा धुँदै। हौ।
पन्यु त देखिन त पखालै हेर्नु। खै पर्मिला आन्टी सेलरोटी पनि देखाइदिनु।
भातको पनिरहरू।
ओ मान्छे
सेलरोटीमा यता छ।
अनि कराई भरिभरि थियो चिकन, अहिले त खेतैमा पुगेछ है। यो कराईहरू पनि के के
भाँडाहरू खाली गरिदिनु हुँदैछ, म चाहिँ भिडियो गरिदिँदैछु। तपाईँ कुच्चोसँगै जानुहुन्छ?
हजुर
कुच्चोसँगै जानुहुन्छ?
नानी,
कुच्चो बोकेर जाउँ भनेको है।
यो अन्तिमको हो नि त,
अन्तिम है।
अन्तिम हो।
फर्स्टमा चाहिँ लास्टमा पनि
म त राम्रो बढाल्छु नि त, फेरि
तब तपाईँलाई
बोलाल्छु, मलाई सबै बोलाउँछ।
छोटो भएर।
कुच्चो छोटो भयो नि, घरमा कुच्चोहरू छ नि, यसो गर्छु हो।
उयो फर्स्ट पनि त्यही बनाएर लास्ट पनि फिनिसिङ पनि त्यही बनाएर।
बोराहरू पनि बढाल्नु हुँदैछ त, चामलको बोराहरू।
ए राम्रो पढायो बोलाउनु पर्यो।
बढाल्नु पऱ्यो भने तपाईँहरूले पनि बोलाउनुहोस् न मलाई।
कति रुपियाँ पर्छ?
हुन्छ।
कति पैसा चाहिँ?
कति चाहिँ एक घरको चाहिँ?
त्यो त तपाईँहरूले अब हेरी दिनुहोस् न मेरो बढालेको देखेर।
म हाँसी रोक्नु सकेन।
अहिले त सरोजको खुट्टाहरू पनि बढाल्दै।
यसरी बढाल्दै कहाँ
तपाईँ बढाल्दै बढाल्दै आँगनसम्म जानुहुन्छ।
तल बाटो पनि जानुहुन्छ क्या?
बाटोतिर पनि बढाल्छु।
आजको चाहिँ यति नै हो।
आजको दिन यति हो, अब आज यसरी बित्यो।
लास्ट फिनिसिङ चाहिँ आन्टीले दिनुहुँदैछ बोलेर।
झर्दैन त। अन्त एकजनालाई मात्रै पुरा भात बस्छ नि त।
सबको बिस्तारै बिस्तारै सबको टर्न, लास्ट चाहिँ तपाईँको।
यो ढक्कन त तिमीहरू
गाइसहरू हिँड्नु।
सुरुदेखिको अन्तसँग।
तर यो घाम लाग्यो।
गाइसहरू डम्फुको तालैमा नि डम्फुको तालैमा
पर्ख न एकछिन, भाँडा सकिहाल्यो।
के
यो छोरे चाहिँ
ओइ
त्यो चोखै हौ।
झिल्के।
झिल्केले बडाले त कहाँ पुऱ्यायो?
तातो तातो कराई।
यसरी मस्काउँदैछ झिल्के दाइले।
झिल्के दाइले
दिनु झुम्रो।
बस यी सबै जान्छ हेर।
घर घरमा हेरी हेरी।
त्यही त सत्य जाँदैछ। अब म पनि घरमा यही हो।
के को त्यो उयो चाहिन्छ भिम न सिम।
भीम।
यो एउटा आइडिया तपाईँहरू सिकिराख्नु।
कालो साबुन
यो एकदम खराको फ्राई गरेको कराईहरूलाई चाहिँ अलिक तातो तातो पारेर स्टिल झुटो साबुनले सही सही पार्नुपर्छ, सेतो हुन्छ।
खरिएको कराई।
सबै गयो त हेर्दै मजाले जान्छ।
भीममा किन पैसा फ्याल्नु, बरु 10 रुपियाँ गोटाको साबुनले पनि दामी हुन्छ रहेछ।
ल त।
अब चाहिँ हामीहरू गएको भन्दैछु अघिबाट, अब चाहिँ पक्का गएको। लु जाउँ हिँड,
हामी नगएको आज म त कुकुरहरू जे बुढोसँग सुतौँ भनेको बेलुकासँग।
जाउँ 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 जाउँ।
यो भात दिँदा कुकुरले बेलुका फेरि।
अब रिल्स बनाउनु जानु पऱ्यो नि अब।
पानी पनि
उहाँ आइसना रिल्स बनाउनु जानुहुन्छ अरे, रिल्स क्विन अरे उहाँ चाहिँ।
म चाहिँ रिल्स क्विन हो नि त। लेखिदिएको छु ल।
हुन्छ हिँड्नुहोस्, हामी पक्का गएको अघि जान्छु जान्छु भन्दैछु।
बाई।
अब चाहिँ पक्का गएको, गए सिधो गइहालेँ।
औ यो मेक्सी पनि भित्र राख न।
ए मेक्सी
मिक्सी होइन नाना, मिक्सी मिक्सी मिक्सी।
मेक्सी मिक्सी त्यही त मिक्सी।
पानी आउँछ शीत।
र अब चाहिँ हामी जाँदैछौँ।
हेर शीत झर्को
र आजको ब्लग चाहिँ मेरो यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र आजको ब्लग चाहिँ त्यति लामो पनि छैन। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद।
नुन हो कि के गर्छ अब दाइलाई?
आलाङ्गे लु बाई बाई गरिदिनुहोस् सबले।
Bye bye टोपी बाबा bye.
Bye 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 bye.
बिहामा राम्री राम्री, आज त नराम्री।